पूर्वगृहमन्त्री रमेश लेखकले पुस १४ गते सोमबार जाँचबुझ आयोगमा बयान दिन जाने बताउनु भएको छ। बिहिबार कांग्रेस पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले जेन्जी आन्दोलनमा भएका घटना सम्बन्धी जाँचबुझ आयोगमा आगामी सोमबार बयान दिन जान लागेको बताउनु भएको हो। आयोगले बयानका लागि शुक्रबार उपस्थित हुन पत्रचार गरेको भन्दै उहाँले आफू भने सोमबार आयोगको कार्यालयमा पुगेर बयान दिने बताउनुभयो।
यो भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीसँग पनि केही छलफल भयो या यो विषयमा भएको छैन?
मैले जाने निर्णय गरेको छु, जान्छु, आयोगमा जान्छु।
कहिले जानुहुने त?
उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
हस् त।
धन्यवाद।
जेन्जी आन्दोलनका क्रममा भएको दमनका बारेमा बयान दिन जाँचबुझ आयोगले लेखकलाई पत्रचार गरेको थियो। पार्टी केन्द्रीय समिति बैठकमा परामर्शपछि लेखक बयानका लागि तयार हुनुभएको हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।